गएर मैले हाम्फर हालेर मरे पनि हुन्छ, हाम्रो ज्यान त खुकुरीले काटेर मार्छ बाबु। हामीले धेरै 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 सङ्घर्ष गरेका छौँ, हामीले धेरै रोएका छौँ।
55 साल माघ 25 गते श्रीमानले ट्र्याक्टर किन्न भनेर 1,25,000 पैसा लिनुभएको।
मैले पैसा दिएको 53 सालमा।
53 सालमा पैसा दिनुभयो।
हजुर।
हजुर।
त्यसपछिबाट 55मा मैले जग्गा पास गरेँ।
53मा पैसा दिनुभयो, 55मा जग्गा पास गर्नुभयो। हजुरले कति पैसामा जग्गा पास गर्नुभएको, कति जग्गा पास गर्नुभएको हजुर?
हजुर। एक रोपनी 9 आना जग्गा 1,25,000।
हजुर
धितो राखेको, धितो भनेर लिएर गएर नपढेका मान्छेलाई राजीनामा गराएर 2 महिनामा जग्गा बेचेको छ, सुकुम्बासी बनाइदिएको छ। अब आउनु न यता भेला भौँ, छलफल गरौँ, आउनुहोस् बसौँ, गाउँठाउँको मान्छे हामी पनि त्यति नबुझ्ने होइन, आउनुहोस् भन्दा उहाँहरू भागी भागी हिँड्ने।
उनीहरूले ब्याज दिएनन्। अब तिमीहरू मलाई पैसा ल्याऊ भनेर मैले भने, पैसा छैन, हामी जग्गा चाहिँ यसरी काटेर दिन्छौँ भनेर उनीहरूले जग्गा काटेर दिए।
हजुर हजुर
उनीहरूको भागबाट त्यो जग्गा मैले लिएँ।
हजुर हजुर
मैले जग्गा लिएर मेरो घर गृहस्थीको काम पर्यो, मैले त्यो जग्गा बेचेँ।
गल्ती गरेको छैन भने उनीहरू अगाडि आएर बसिदिनु पऱ्यो, बोल्नु पऱ्यो, सहज पाराले आउनु पऱ्यो होइन।
हजुर।
त्यही त हो नि, अब के छलफल गर्नु पऱ्यो, भागेर हुँदैन सधैँ होइन।
उहाँहरू आउनु भएको छैन।
उनीहरू भागिरहेको छ त्यतिखेर नि, आउँदैन आउँदैन, त्यसरी आउनु पऱ्यो।
धेरै भाग्नु भएको छ।
अब सहज पाराले के हुन्छ एक दुई कुरा गर्नु पऱ्यो, आउने भए आउने हो, नत्र अब के गर्ने हो, हामी पनि गर्न सक्छौँ होइन, त्यही हो।
हजुर।
पार्वती खड्काको केस पहिलाको केस हो, अहिले तिनीहरूलाई बोलाइरहेछ। ती मान्छेहरू यहाँ मैले बोलाउँदा नि आइरहेको छैन है।
हजुर सर।
आइतबार सोमबारसम्ममा आउँछु भन्ने जस्तो कुरा छ, त्यसपछि म कुरा गरौँला।
एक गाउँलेलाई पनि मैले कति गुहारिसकेँ, लौ न यति राखेर समाधान गरिदिनु न मलाई भगवान्, म परेको पैसा तिर्छु भनेर मैले खुट्टा ढोक्न हिँडेको छु। यो गाउँको मान्छेहरूलाई कसैले हाम्रो बोली सुन्दैन।
हजुर
अब यिनीहरू के भने बिचमा सम्पूर्णै कुराहरू सिद्धिसकेर अब अहिले यिनीहरू सिद्धिसकेपछि अब यिनीहरू अहिले न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै।
के मर्न पऱ्यो नि म यही फिल्डमा बसेर मर्छु र परे पनि म यही फिल्डमा बसेर।
केस चलिरहेछ होइन। अब एकचोटि उनीहरूलाई बोलाएर म एकचोटि सल्लाह चाहिँ गराउँछु।
हजुर।
अब मेरो भित्र कतिको पर्छ त्यो होइन केस होइन।
हजुर।
अब म भित्र रहेको चाहिँ मैले मिलाउने हो, मभन्दा बाहिर चाहिँ अन्त मैले मिलाएर मिल्दा कि मिलाइदियो होइन।
वडामा गयो, वडामा पत्र बुझाएको आज 13 दिन भयो, वडाले एउटा निकाय भएर मान्छे बोलाएर छलफल गरिदिँदैन।
नेपाल सरकारको कुनै पनि कार्यालयमा
हजुर
तपाईँहरू आउनुहोस् अदालतमा भन्नुहुन्छ कि कहाँ जाने अदालत, कुन जाने अदालत, कहाँ जाने हो त्यहाँ जाने, ऊ अघि लाग्छ म पछि लाग्छु, म त्यसरी चाहिँ नि जानलाई म तयार छु।
हजुर हजुर हजुर।
अब यहीँ बस्ने, अब कहीँ बस्ने ठाउँ छैन, सुकुम्बासी बनाएका छन्, अब यही टहरो हाल्यो, यही टहरोमा बस्ने हो।
बनाउने कुरा त हामीसँग सिफारिस लिएर मात्रै बनाउनु पऱ्यो नि त। अब त्यो बनाएर त्यसै बनाएर त कहाँ भयो।
आमा नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
पार्वती खड्का।
आज यो जग्गा अगाडि तपाईँ आइरहनु भएको छ, यो के का लागि आउनुभएको?
अब धितो राखेको, धितो भनेर लिएर गएर नपढेका मान्छेलाई राजीनामा गराएर 2 महिनामा जग्गा बेचेको छ, सुकुम्बासी बनाइदिएको छ। अब आउनु न यता भेला भौँ, छलफल गरौँ, आउनुहोस् बसौँ, गाउँठाउँको मान्छे हामी पनि त्यति नबुझ्ने होइन, आउनुहोस् भन्दा उहाँहरू भागी भागी हिँड्ने। अब साथी बस्ने फिर्ती कागज दिन पर्दैन, हामी छौँ साथी भाउजू भनेर त्यति बेला हामीहरूलाई त्यो ललाइ फकाइ लगेर हात समातेर ल्याप्ची लगाएर अहिले आएर यत्रो सुकुम्बासी बनाइदिएर, यही कारणले यत्रो घटना घाट बनाइदिएर गाउँमै बसेर उनीहरू गाउँको मान्छेलाई भेटेर एकछिन छलफल गरौँ न त भन्ने छैन। वडामा गयो, वडामा पत्र बुझाएको आज 13 दिन भयो, वडाले एउटा निकाय भएर मान्छे बोलाएर छलफल गरिदिँदैन। उनीहरूले सबैजना मालपोतमा गयो, मालपोतमा एउटा टुलुक्क कसैले फर्केर हेर्दैन।
तपाईँले यो जग्गा सबैभन्दा पहिला चाहिँ तपाईँले यो जग्गा कति सालमा दिनुभएको, बेच्नु भएको, किन दिनुभएको, खास के हो यो कुरा भन्नुहोस् न।
जग्गा 55 साल माघ 25 गते श्रीमानले ट्र्याक्टर किन्न भनेर 1,25,000 पैसा लिनुभएको। अनि उहाँले ऐना डिलमा बसेर पैसा दिनुभएको, तर अधरमा हामी बोल्दैनौँ। उहाँको घरमा जाने, भाँडा माझ्ने, लुगा धुने, बस्ने, उहाँको भाइलाई मेरो दिदीको नन्द दिएको छ, मेरो बा आमा आउने बस्ने खाने, हामीले उसलाई बाउ समान मानेर हामीले चाहिँ व्यवहार गऱ्यौँ। ऐना डिलमा बसेर ल लैजा भनेर 1,25,000 पैसा दियो। उहाँले टिपेर लग्नुभयो भक्तपुर, घरपट्टि नै आउनु भएन, सिधै भक्तपुर जानुभयो, ट्र्याक्टर बुकिङ गर्नुभयो, भोलिपल्ट ल्याउनु भयो। ल्याइसकेपछि अनि ट्र्याक्टर त ल्याइयो, अब पैसा त तिर्नुपर्छ नि बुढो दिनकै भने 3,700 ब्याज तिर्नु पर्थ्यो, 3,000 1,25,000को 3,700 ब्याज तिर्नु पर्थ्यो, 3 महिनाको ब्याज तिरी।
4 महिनाको ब्याज तिर्न जाँदाखेरि उहाँ आर्मीको जागिरी हुनुहुन्थ्यो, कता तलमाथि के पऱ्यो उहाँ थुना परेर त थाहा भएन। र बुढी चाहिँलाई ब्याज बुझाउन जाँदाखेरि बुढी चाहिँले भाइलाई दियो भने 12 मास कलेज सक्छ, तँलाई दियो भने हिसाब जान्दिनस्, पैसा नबुझ भनेको छ, दाइ त शान्ति सेना जानुभयो भन्यो। ल शान्ति सेना गए भए ठिकै छ त भन्यो। त्यसको भोलिपल्ट म आएँ, आइसकेपछि मेरो घर भत्क्यो, मेरो माइली सासूको, माइली सासूको माइली छोराको, मेरो 3टा घर भत्क्यो। उनीहरू यतै बसे, हामी चाहिँ ढुङ्गे धाराको त्यो पसल भएको सटरमा बस्न गयौँ। बस्न गइसकेपछि उहाँ आउनुभएछ। अनि दाइ तपाईँ शान्ति सेना गएको भन्नुभयो भाउजूले, तपाईँ त आउनुभएछ नि दाइ भनेको त। अनि उसले के भन्यो भने आएँ कागजपत्र मिलेन, म फर्केर आएँ, तेरो बुढा खोइ बोला भन्यो। अनि भाइ त जोरपाटीतिर जानुभएको छ, भरे आउनु नि दाइ अनि भेटौँला भनेर भने। ल तेरो बुढा आउनु बित्तिकै तुरुन्तै बोला भन्ने कुराहरू गरेँ। अनि बेलुका पर त आउनु भएको थियो नि त, बुढा के गर्ने होला भनेको। अनि उहाँले भन्नुभयो किन आएको रहेछ अरे भनेको, खोइ उसलाई अप्ठ्यारो परेको छ अरे, जग्गा मलाई एक रोपनी 10 आना जग्गा लिए भनेर भन्छ, के गर्ने त बुढो भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो, मैले भने मैले चाहिँ नि एक रोपनी 9 आना यो 1,25,000को 3 आना 4 आना 5 आना कति जग्गा दिने दाइ, काटेर लिनु न, यति पैसाको यत्रो जग्गा तपाईँलाई कसरी दिने भन्ने कुराहरू भयो। त्यो भनिसकेपछि उसले के गर्ने, म धान खानुपर्छ, मलाई धान खानुपर्छ भन्यो। म एक वर्ष धान खान्छु, म तँलाई टरो हाल्नलाई 50,000 पैसा पनि दिन्छु, यहाँ निक्लिस ल्याएको छ, यो निक्लिस बेचेर 50,000 दिन्छु, यो 50,000 पैसा तँलाई दिइसकेपछि जस्ता किनेर टरो हालेर बस, अनि एक वर्षको धान खान्छु अनि म तँलाई फिर्ता गर्छु भन्यो। अनि त्यहाँ म रोएर बसिनँ, त्यो स्तूपानिर थियो मालपोत, म यसरी रोएर बसेँ। अनि उसले उठ भनेर पाखुरा समातेर तानेर, रुन पर्दैन तँलाई हाम्रो विश्वास लाग्दैन, यहीँ गाउँमै बसेर झन् गरी खा भनेर देवल बनाइदिए मान्छे, मागेर बिहा गराइदिए मान्छे, तैँले यसो भन्नुहुन्छ त नानी, ल नरोइकन यहाँ छिटो आइज भन्यो। अनि बुढाले पनि मान्नु भएको थिएन, बुढाको उसले त अस्ति थलीमा बयान दिइसक्यो दिन त, उसको हात कामिरहेको थियो, मानेन, मैले समातेर ल्याप्ची लगाएको हो भनेर बयान दिइसक्यो सरहरूको अहिलेतिर, त्यो त भन्नै परेन। र अनि त्यति गर्यो, गरिसकेपछि अनि उसले सुन बेचेर पैसा दिएन। भाइलाई जा बाबु यसलाई घर पुर्याइदिए, हामी खाजा खाएर आउँछौँ, यो सुन बेचेर आउँछु भन्यो। अनि त्यो पैसा ल्याइदिएला भनेर आज हेर्छु भोलि हेर्छु पर्सि हेर्छु, अहँ उसले 7 दिनसम्म हामीलाई खबर पनि गरेन, सुन बेचेर पैसा पनि दिएन, हामीले घर पनि बनाउनु पाएनौँ। नबनाउनु पाइसकेपछि अनि के गर्ने त अब भनेर सल्लाह गर्ने, अब घरमा पिर पऱ्यो, बच्चाहरू सानो साना थिए, मलाई छोप्ने व्यथा थियो। अनि त्यति बेला सल्लाह दिने पनि कोही पनि थिएनन्, अनि आफै यत्तिकै टोलसाइ बस्थेँ। अनि के गर्ने त दाइ भनेर भनेको त, अनि मलाई दाइ तपाईँले दिएको पैसाले ट्याटो किनेको छ, ट्याटो राख्नु न त, अनि तपाईँको पैसा कट्या उन्जेल भाइले ट्याटो चलाउनुहुन्छ, अनि त्यो ट्याटोको पैसा तिरिसकेपछि हामी नामसारी गरौँला भन्दाखेरि के अनि चलाउनु नजाने मान्छेले हामीले बोकेर बस्ने हो र, हामीले बोकेर बस्ने हो र भनेर मलाई 3 फन्को घुम्यो। घुमेपछि अब यसले ट्याटो पनि लिँदैन बुढो, जग्गै दिनुपर्ने भयो, के गर्ने त भन्ने कुराहरू गर्दाखेरि अनि उहाँले चाहिँ ल जाऊँ न त हिँड भने। अनि प्रदीप थापा, शेखर थापा, सुरेन्द्र थापा पिप्ला थानमा जम्मा भयौँ, हामी त्यहीँ कोठामा बसेका थियौँ। अनि त्यहाँ जम्मा भइसकेपछि गइयो। अनि हामीले त अब लेखाइ पढाइ छैन, अनि लेखाइ पढाइ नभइसकेपछि अनि उहाँलाई त्यहाँ कागज बनायो, अनि लेख्न भित्र लिएर गयो, अनि भित्र लिएर गइसकेपछि चाहिँ अनि हाकिम साहबले सोध्नुभयो माथि, तपाईँहरूले यो जग्गा धितो राखेको हो कि तपाईँहरूले बिक्री गर्नुभएको हो म्याडम भनेर सोद्धाखेरि मैले भने पहिलाचोटि मालपोत टेकेकै त्यही दिन होला सायद, देखा पनि थिएन। र अनि होइन सर, उहाँले एक वर्षमा फिर्ता दिन्छु भनेर अनि हामीले 1,25,000 पैसा लिएर हामीले धितो राखेको हो भने मैले। अनि धितो राखेको हो भन्दा त्यो हाकिम साहब र उनीहरू आँखा आँखा जुदाएर हेऱ्यो, उनीहरूले राजीनामा ठोकाएर छन्, हामीलाई थाहा भएन के। अनि हामीलाई त पढेर पनि सुनाएन, धितो हो भनेर सोध्नुभयो, हो भने मैले, हो भने। अनि त्यत्तिकैमा उनीहरूले उ गरे। अनि त्यहाँबाट म निक्लेपछि भाइ चाहिँले मोटरसाइकल हालेर घरमा ल्याइदियो। उसले 7 दिनसम्म पैसा दिएन। 7 दिनसम्म नदिएपछि बिहान 6 बजे थियो, बुढाबुढी हामी उसको ढोकामा गयौँ। ढोकामा गएको एउटा हातमा झारु एउटा हातमा बाल्टिनी बोकिरहेछ, उसलाई छरपट्टि भइरहेछ, छिनमा टोयलेट जान्छ छिनमा धारामा जान्छ, तिमीहरू किन आयो त नि छैन, बस त नि छैन, यस्तो नि छैन उस्तो नि छैन। नभइसक्यो 9 बजेपछि दाइ त्यस्तो सुन जस्तो छाती खेत पास गरेर तपाईँले 25,000 पैसा 50,000 पैसा दिन्छु भनेर झुकाएर पास गराएर आज घर नबनाउ त म के गरौँ त भनेपछि एकै ताली माथि खुर्किलो चढेर गएर 7,000 पैसा उसले ल्याएर माथिल्लो भर्याङको खुर्किलोबाट ढोकाको सँगै ठेला फ्याँकिदियो। मैले त्यही पनि छातीमा हात राखेर बोकेर आएँ। त्यसको 3 टिप ढुङ्गा ओह्रालिसकेपछि अब गाह्रो लाउनु त पर्यो, अब गाह्रो लाउनु पर्यो, के गर्ने त बुढा, अब पैसा त छैन, दिएन त उसले त, अब के गर्ने त भनेपछि अनि शान्ति देवी छेत्रीलाई उसले जग्गा दिइसकेको रहेछ, 3 महिनामा 2 महिनामा जग्गा पास गरिसकेको रहेछ। अनि शान्ति देवी छेत्री जग्गा हेर्न भनेर आएको, अनि कस्तो जग्गा रहेछ भनेर बुढी खोज्दै मेरो घर खोज्दै गइछिन्। गयो, हामी कोठामा थियौँ। ओहो यस्ता लाला बाला रहेछन्, बिरामी रहेछिन्, एक मुठीको ज्यान रहेछ, यिनले के गरी खान्छिन् होला त लौ न, यस्तो गरेर चाहिँ जग्गा ल्याएर चाहिँ सुरेन्द्र थापाले अब घर कसरी बनाउँछौ भनिन्। अनि आमा अब 7 आना जग्गा त मैले मान्छे खोजेर बेच्नै पर्छ भने मैले भनेपछि सुरेन्द्र थापाले यो जग्गा फिर्ता पर्यो भनी भनेर मेरो घरमा आयो भनी म यो जग्गा म छातीमा हात राखेर बोल्छु नानी, यो जग्गा फिर्ता दिन्छु र तिमीले अनर्थ गर्नु पर्दैन, 7 आना जग्गा मलाई थपिदेऊ भनेर उसकै सासू हो होइन, उसको भाइको सासू पर्छ र उनीहरूको भित्रभित्रबाट मिटिङ बस्छ। अब हामी पीडा परेको छ, बाहिर खुलियाम हिँड्छौँ, उनीहरू चाहिँ अब अचानकले सम्झिरहन्छ, उनीहरूले खुकुरीले बिर्सिन्छ। उनीहरूको चाहिँ नि ठुलो मेजोरिटी भएको हुनाले भित्रभित्रै मिटिङ बस्दैन। अहिले यहाँ बस्दा पनि अस्ति मैले यस्तो गर्न लागेँ आएँ भनेपछि नि उनीहरू कुल मण्डपमा मिटिङ बसेका छन्, त्यो कुरा मलाई जानकारी आउँछ। तर त्यति गर्दा पनि गाउँका बासिन्दाहरूले यो पीडित हो नै र यसको छोरो यही कारणले यस्तो भएको हो नै भन्ने कुरो गाउँको समाजले बोलिदिँदैन, उनीहरू गिरौँ पार्टी गिरौँ नै बस्छन्। र त्यो कारणले गर्दाखेरि मैले चाहिँ धेरै गरेर 7 आना त्यो 1 रोपनी 9 आना गर्दा त 2 रोपनी 1 आना जग्गा भयो शान्तिदेवीको नाममा। शान्तिदेवीको नाममा 1 रोपनी 9 आना जग्गा भइसकेपछि अनि त्यस पछाडि उहाँले ट्र्याक्टर पास गर्न पर्यो भन्नुभयो। अनि ट्र्याक्टर पास त्यति बेला यहाँ हुन्थेन।
तपाईँले पैसा ट्र्याक्टर किन्नका लागि चाहिँ लिनुभयो होइन? कति सालमा तपाईँले ट्र्याक्टर किन्नका लागि पैसा लिनुभयो?
उसले अस्ति चौकीमा 53 साल भन्यो, मलाई त 53 साल जस्तो लाग्दैन,
तपाईँलाई कति सालमा दिएको? 55 सालमा?
55 सालमा होइन त्यो
कति सालमा ट्र्याक्टर किन्नका निम्ति कति पैसा लिनुभएको थियो?
उसले 53 साल भन्यो अस्ति चौकीमा, 53 सालमा चाहिँ होइन, त्योभन्दा पछिल्लो वर्ष चाहिँ हो क्या, वर्ष यति एकाउन्ट पनि 54 सालमा
भनेपछि 54 सालको। अनि
कति पैसा लिनुभयो?
1,25,000 हो लिएर अनि त्यति गऱ्यौँ।
जग्गा कहिले पास गर्नुभयो उहाँले मालपोत भएर तपाईँलाई?
जग्गा त ब्याज बुझाउन जाँदा जाँदै पनि उहाँ घर नभएको कारणले गर्दा 55 साल माघ 25 गते लिएर गएको हामीलाई, लिएर गएको। अनि उहाँ लिएर गएर चाहिँ धितो हो नानी, यहाँबाट पनि धितै भनेर ल्यायो, उहाँ गएर पनि धितै भनेर लेखाएको हो, धितै भनेर साइन गराएको हो। अनि उहाँले चाहिँ 2 महिनामा जग्गा बेच्नु भएको छ, लिखितमै छ, 55,300 थैली झुन्डाउनु भएको छ उहाँले त्यति बेला बेच्दाखेरि पनि। अनि घर खर्चीको लागि भनेको छ लिखितमा, घर खर्चीको लागि यति घर चलाउनलाई लिएको हो भनेको छ।
तपाईँले कति समयलाई चाहिँ यो ऋण चाहिँ धितोमा राख्नु भएको थियो जग्गा?
मैले 1 वर्ष भनेको थिएँ सर।
एक वर्षमा फिर्ता गर्ने कागज छ कि छैन तपाईँसँग?
कागज गर्नलाई शेखर थापाले नदिएको हो, तपाईँलाई विश्वास लाग्दैन दाइको, किन उ गर्नु पर्यो, पर्दैन, हामी बसेर फिर्ता गरौँला भनेर चाहिँ शेखर थापाले पर्दैन कि पर्दैन भनिसकेपछि अनि अहिले ऊ लुक्नुको अर्थ त्यही हो, ऊ लुक्ने अनि हामी एक्लै भेट्यो भने चाहिँ उसले फिर्ता दिनै पर्छ कि उसले चलन चल्ती अनुसारले पैसा दिनुपर्छ कि भन्यो भने उसको ब्याजसाम हिसाब गरेर लिएर जग्गा फिर्ता गर्नुपर्छ भनी हामी एक्लै भेट्यो भने अनि जब मान्छे अनि यसो अनुसन्धानतिर कतैबाट रिपोर्ट पऱ्यो ऊ गऱ्यो भने उसलाई भगाउने, आफू मात्रै जाने।
55 सालमा तपाईँले कति जग्गा 1,25,000 रुपियाँ लिएर कति जग्गा चाहिँ पास गराइदिनु भयो त नि?
1,25,000 लिएर 1 रोपनी 9 आना र अनि 7 आनाको 40,000 र 25,000को 4 आना गर्दाखेरि अनि यो त अहिले 1 रोपनी 8 आना सुभाषले लिएको त निकै पछि भन्दा पनि त्यो अहिले कति 18 वर्ष भयो त्यो 1 रोपनी 8 आना चाहिँ सुभाषले लिएको।
अब अहिले तपाईँको माग के हो? तपाईँको कुरा के हो?
मेरो माग भनेको अब मेरो घर न घाट, हामी सुकुम्बासी भएका छौँ, यही गाउँले भएर सबैजना उनीहरू मिलेर घर देखुन् जग्गासम्म हामीसँग केही छैन बसोबास। अहिले हामीले 100 रुपियाँ पैसा माग्दा पनि हामीले सरसापर पाउँदैनौँ र नपाइसक्ने बित्तिकै बिरामी हुँदाखेरि बिरामी उपचार छैन, केही छैन। छोराहरू यही जग्गाको कारणले गर्दा छोरो त्यो अवस्था भएको छ। मैले फटाहा कुरा गरेको छैन, ऊ साखुको थलीको र चाउनारायणको प्रशासन आएर हतकडी लाएर गाडीमा हालेको यत्रो सारा संसारले देखेको छ। मेरो यही सम्पत्तिको लागि आज मलाई यस्तो गराएको छ। मैले छोरो आउन्जेल यो काम मिलाउन सकिनँ भने गएर मैले हाम्फर हालेर मरे पनि हुन्छ। हाम्रो ज्यान त खुकुरीले काटेर मार्छ बाबु। हामीले धेरै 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 सङ्घर्ष गरेका छौँ, हामीले धेरै रोकेका छौँ। तर मान्छेले भन्छ उताको जग्गा बेचेर अहिले किन लडन्त गरिस्, तर होइन विधाता, मैले उसले बेचेको थाहा पाएदेखि नै म लडेको छ। म नपुगेको ठाउँ पनि म कुनै ठाउँमा छैन। मैले कहीँ जाँदा नि निकायमा नपाइसकेपछि जिल्ला अदालतले 12 बजीसम्म छोराको औँसो मुद्दा पाउँछस् भनेको मान्छे 1 बजेपछि उसको वकिल र हाम्रो वकिल बाहिर निक्लेको थियो, उच्च घर आउँछु तपाईँ बस्दै गर्नु भनेर हिँडेको थियो। एक दिनपछि 3 बजेपछि आएर छोराको हकदाबी नपुग्ने, बाउको औँसोमा छोराको हकदाबी पुग्दैन। आज एउटा सन्तान भएर आज यस्तो गरेर म रोएर यसरी रोडमा भौतारेर हिँड्न पर्दा यो गाउँलेले के हेरेर बसेको छ? अन्य र बिअन्य त यो गाउँलेले पनि बोल्न सक्थ्यो। त्यो यो कुन चाहिँ यो गाउँको चाहिँ कुन चाहिँ राजा मन्त्री हो र? सुरेन्द्र ध्वज थापा, शेखर थापा, उत्तम थापा भनेको मान्छे कुन चाहिँ मन्त्री हो र? यिनीहरूसँग गाउँ समाजले बसेर हो। त्यति बेला मैले मान्छे लिएर गइनँ, म साथी लान्छु भन्दा फिर्ता दिने जग्गा हो, साथी चाहिँदैन भने मलाई। उनीहरूको दुईजना साथी राखे, अहिले उसकै साथीलाई भगाउँछ, ऊ मात्रै आउँछ। अनि एक गाउँलेलाई पनि मैले कतै गुहारिसकेँ, लौ न यति राखेर समाधान गरिदिनु न मलाई भगवान्, म परेको पैसा तिर्छु भनेर मैले खुट्टा ढोक्न हिँडेको छु यो गाउँको
मान्छेहरूलाई कसैले हाम्रो बोली सुन्दैन। बुढा यस्तो छ, छोरो डिप्रेसनको हो, पागल हो, के गर्छ रे यसले, न योसँग पैसा छ न योसँग मान्छे छन् भनेर आज मलाई यस्तो गर्यो। प्लानिङ गर्ने बेलामा म खेतमा सुत्न आउँदा म सुतेँ, तेर्सो परी यो जग्गा मैले धितो राखेँ हो, प्लिज यति नगरिदिनु न दाइ भन्न आएँ हेमपुरी गिरीलाई। यहाँबाट त्यहाँबाट गाडी लिएर जाँदा घरमुनि यतिले गाडीले चलेर मलाई झन्डै मारिथ्यो। पछि एकचोटि भेटेर दाइ तपाईँले यसो गर्नुभयो भनेको त तपाईँको जग्गा भन्ने मलाई के थाहा, मलाई तपाईँको जग्गा छैन भने उसले मान्छे मार्ने नियम कानुनमा छ त। उसले यो खोटाङको मान्छे ल्याएर हालिदियो भने यसले केही गर्न सक्दैन भनेर हेमपुरी गिरी भनेको खोटाङको मान्छे हो त्यो, उसलाई ल्याएर हालिदियो। मैले प्रशासन 50वटा बाँस किनेर टरो हाली, शान्ति देवीको छोरीले साँखुको प्रशासन राखेर भत्काइदिए। सुरेन्द्र ध्वज थापालाई ढुङ्गे धाराबाट लिएर आएँ मैले समातेर, ऊ ल्याउँदा शान्ति देवीकी छोरी भागी, ए यहाँ त कोही पनि रहेछ भनेर त्यहाँबाट दौडेर आएर बाइक चढेर ऊ भाग्यो। एक हप्तासम्म हामीसँग देखा परेन। आज यत्रो सम्पत्तिको मालिक श्री सुरेन्द्र ध्वज थापाले 1,25,000 र उसले उत्तम थापाले 25,000, शान्ति देवीले 40,000 र सुभाषले 70,000 पैसामा आज करोडको सम्पत्ति हराएपछि मेरो छोरोको ज्यान कसरी रहन्छ, हाम्रो ज्यान कसरी रहन्छ? मैले यति रोएको छु कि यो गाउँका ठुला बडा मान्छेहरूसँग पनि मैले धेरै रोएको छु, धेरै हात गरेको छु मैले।
के छ दिदी, नरुनु होइन। अब तपाईँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा चाहिँ हाल्नुभयो, कति सालमा हाल्नुभयो? 55 सालमा तपाईँले जग्गा पास गर्नुभयो, जग्गा चाहिँ फिर्ता आएन, जग्गा प्लटिङ गरेको थाहा पाउनु कहिले थाहा पाउनुभयो तपाईँले?
70 मैले प्लानिङ त गरेको अघिल्लो दिन आउँदाखेरि हामीले बाँस छरपष्ट छ, यो प्लानिङ नगर्नु, धितो राखेको जग्गा हो भन्यौँ। राति प्लानिङ गरेको छ, मालपोतको 72 सालमा भएको हाकिमको नाममा 5 आना जग्गा छ, 2 महिना अगाडि जाँदा पनि हाकिमकै नाममा जग्गा छ। एकाना धरी जग्गासम्म पास गरेको छ, कहाँ छ एकाना जग्गा पास हुने नियम? यी सबै भूमाफीहरू मिलेका छन्, ओडा मालपोत न्याय समिति र यहाँका दलालहरू मिलेर आज मेरो यहीँको बासिन्दाको हालत यस्तो बनाएका छन्। भगवान्, मलाई पनि ढलान घरमा बस्नु मन लाग्छ, पानी आउँदा बच्चा बोकेर पोको परेर बस्नुपर्छ। मलाई यिनीहरूले आज कसरी गर्यो?
तपाईँले मुद्दा हाल्नुभयो नि होइन दिदी, कहिले हाल्नुभयो मुद्दा चाहिँ, कति सालमा दिनुभयो?
मैले मुद्दा 69 सालमा मैले त त्यो थाहा पाएँ, देखुने उजुरी हनुमान ढोकामा बुझ्नुहोस् र सिडिओ कार्यालयमा बुझ्नुहोस्। चुडामणि शर्मा सिडिओ हुँदाखेरि छलफलमा बोलाएको गयो। अघिल्लो दिन म तँलाई जसरी पनि हेर्छु नानी, पिर नगर भनेर छुटेर आएको मान्छे भोलिपल्ट बिहान सिडिओ साहब हामीसँग बोलिदिनु भएन। त्यहाँ जाँदाखेरि उनीहरूको दाजुभाइ भर्याङबाट ओर्लिसके, हामी भर्याङमा चढ्या मात्रै थियौँ, उनीहरू त्यसरी ओर्लेर आए। के हो त श्रीमान उनीहरू जाँदाखेरि उहाँले हाम्रो कुरा सुन्नु भएन, उनीहरूकै कुरा सुन्नुभयो।
जिल्ला अदालतले तपाईँको चाहिँ मुद्दा जिल्ला अदालतमा हार्नुभयो होइन, अब के गर्नुहुन्छ तपाईँ?
हारी जिल्ला अदालतमा उनीहरूले हराइदिए। अब म उच्च जान्छु, उच्च अदालत जान्छु, त्यहाँबाट पनि होइन छ जान्छु सर।
उच्च अदालत जानुहुन्छ? अझै उच्च अदालत छ, सर्वोच्च अदालत छ, तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ होइन। कानुनको ढोका तपाईँलाई खुल्ला छ होइन, माथिल्लो निकायमा तपाईँ जान सक्नुहुन्छ। अब बाँकी तपाईँको आज अरू बाँकी कुरा के छ मिडियामा अन्तिममा भनिदिनुहोस्।
मिडियामा मेरो भनाइ उनीहरूको ल 53 सालकै हिसाब गरे पनि उसको हर हिसाब गरोस् र हर हिसाब गरोस्, उसको हर हिसाब हामी आलीमा बसेर पैसा गर्छौँ। तर मेरो ससुराले, मेरो रानी सासूले साउनको दिनमा खेत रोपेर जोगाएको सम्पत्ति हो, तर यो जग्गा अवश्य पनि हडपेर खान दिँदिनँ। के मर्न पऱ्यो नि म यही फिल्डमा बसेर मर्छु र परे पनि म यही फिल्डमा बसेर आज गाउँमै बसेर गाउँकै मान्छेले यस्तो गरेर चाहिँ यिनीहरूले किन मलाई यस्तो गरे क्या, म त्यो पो सोध्न सक्दिनँ त। म।
दिदी नरुनु होला, हामी मिडियामा तपाईँसँग भएको कुरा संवाद हामी जस्ताको तस्तै प्रसारण गर्नेछौँ। तपाईँको वास्तविक कुरा के हो भन्ने कुरा तथ्यसहितको कुराहरू हामी थप अरू स्रोतहरूबाट पनि बुझ्ने कोसिस गर्नेछौँ।
हेलो,
हजुर हजुर, सुरेन्द्र ध्वज थापा बोल्नुभयो होइन? नमस्कार हजुर।
नमस्कार हजुर, कहाँबाट हजुर?
यो हामी चाहिँ तपाईँको मिडियाबाट हो, न्युजबाट।
हजुर हजुर
यो हजुरको वडामा चाहिँ यो पार्वती खड्काले
हजुर।
बेचेको जग्गाको विषयमा चाहिँ कुरा उठान भएको रहेछ। आज हामी त्यसको रिपोर्टिङका लागि आएका थियौँ, किनभने न्युजको तर्फबाट तपाईँको एकतर्फी न्युज नहोस्, दोहोरै होस् भनेर तपाईँहरूसँग बुझ्न खोजेको हो। वास्तविक कुरा के हो, हजुरलाई के थाहा छ यो विषयमा?
अब मै नै हो सुरेन्द्र थापा भन्ने जग्गा लिने मै हुँ, पैसा दिने मै हुँ।
हजुर,
मैले पैसा दिएको 53 सालमा।
53 सालमा पैसा दिनुभयो।
हजुर।
हजुर,
त्यसपछिबाट 55मा मैले जग्गा पास गरेँ।
53मा पैसा दिनुभयो, 55मा जग्गा पास गर्नुभयो हजुरले। कति पैसामा जग्गा पास गर्नुभएको, कति जग्गा पास गर्नुभएको हजुर?
हजुर, एक रोपनी 9 आना जग्गा 1,25,000।
हजुर, एक रोपनी जग्गा 1,25,000मा।
हजुर,
हजुर हजुर। अनि उहाँको चाहिँ कुरा के छ भने मलाई चाहिँ 1,25,000 रुपियाँमा एक रोपनी 9 आना जग्गा चाहिँ पास गर्नुभयो।
मैले त एक रोपनी अहिले
यो चाहिँ फिर्ता दिने शर्तमा चाहिँ पैसा ट्र्याक्टर किन्नलाई दिनुभएको, मैले 3 महिनाको ब्याज पनि बुझाएको, तर 1 वर्षको भाका राखेर उहाँले चाहिँ 2-3 महिनामै चाहिँ जग्गा प्लटिङ गर्नुभयो भन्ने कुरो छ उहाँको।
मैले प्लटिङ गरे पनि होइन,
हजुर
मैले त्यो जग्गा टेका पनि छैन।
हजुर
मैले जग्गा लिएँ,
हजुर
मैले जग्गा लिएको राजीनामा गरेर
हजुर हजुर
है। अब मैले जग्गा लिएर मैले जग्गा बेचेको पनि हो।
हजुर
मैले 1,25,000मा लिएँ, 53 सालमा 1,25,000 दिएको, 55मा जग्गा पास गरेँ।
हजुर। हजुरले अनि 53मा पैसा दिएर 55मा पास गर्नुभएछ, एउटा त्यो भयो।
मैले 1,98,000
उहाँको कुरा के छ भने 53मा पैसा दिएर 55मा जग्गा किन 53मा किन पास गर्नु भएन त हजुरले?
53मा उनीहरूले त त्यति बेला चाहिँ नि ब्याज,
पास गर्न मानेनन्, पास गर्न मानेनन्,
होइन, उनीहरूले चाहिँ नि ब्याज दिनेमा लिएका पैसा।
ब्याज दिनेमा लिएको पैसा, तर ब्याज तिर्न सकेनन्।
हजुर हजुर, ब्याज दिन सकेनन् होइनन्, उनीहरूले ब्याज दिएनन्। अब तिमीहरू मलाई पैसा ल्याऊ भनेर मैले भने, पैसा छैन, हामी जग्गा चाहिँ यसरी काटेर दिन्छौँ भनेर उनीहरूले जग्गा काटेर दिए उनीहरूको भागबाट।
हजुर हजुर हजुर
त्यो जग्गा मैले लिएँ।
हजुर
मैले जग्गा लिएर मेरो घर गृहस्थीको काम पर्यो, मैले त्यो जग्गा बेचेँ।
हजुर हजुर
1,25,000मा लिएको, 1,98,000मा मैले बेचेँ
हजुर हजुर हजुर
है। मैले जसलाई जग्गा बेचेँ त्यो मान्छेलाई गएर उसले मेरो यो साताना पनि लिइदिनु पर्यो, तपाईँको 2 रोपनीको प्लट हुन्छ भनेर जग्गा लिएर जग्गा उसले फेरि गएर मैले बेचेको जो मान्छे छ त्यो मान्छेलाई उनीहरूले बेचे।
हजुर।
अब अहिलेसम्मको कलमा
त्यो को मान्छे हो हजुर? त्यो कसले 7 आना फेरि किन्ने मान्छेको नाम के?
शान्ता छेत्री,
शान्ता देवी छेत्री।
हजुर,
7 आना हजुरले एक रोपनी 9 आना पनि शान्ता देवी छेत्रीलाई बेच्नुभयो र थप 7 आना पनि फेरि शान्ता देवी छेत्रीले नै लिनुभयो।
बेचेको उनीहरूले दिए।
तर उहाँको चाहिँ कुरा के छ भने साँच्ची साँच्ची परेन, जग्गा फिर्ता दिने हो ब्याजमै।
होइन, कुरा त अब अहिले कुरा त जे गरे पनि भइहाल्छ होइन।
हजुर
सुन्नुहोस् न, वो हामीले जग्गा फिर्ता गर्ने छैनौँ भनेर दोहोरो कागज मैले जसलाई दिएँ त्यसैलाई लिएर गएर यिनीहरूले दोहोरी कागज गर्दै रहेछन्।
हजुर हजुर। ए हजुर हजुर। जग्गा फिर्ता गर्ने भन्ने फेरि दोहोरो कागज चाहिँ किन गर्नुभयो त यहाँहरूले फेरि?
अब यिनीहरू जति सक्छ मैले गरे होइन बाबा, यिनीहरूले जसलाई जग्गा दिए त्यसले।
ए शान्ति देवी छेत्रीले गरे हो? हजुर।
मसँग त यिनीहरूको त लेनदेन यताउति कुराकानी नै छैन नि। म त अब अहिले 20 वर्ष,
त्यहाँदेखि कुरा सँगै बसेर भन्नु न।
हजुरसँग मलाई एकदमै भेटेर कुराकानी गर्न पनि मन लागेको छ।
अब यो कुरा के छ भने नि, सुन्नुहोस् न, सुन्नुहोस्, मैले समय दिने, मैले त्यो झमेला गर्ने कुरा छैन।
5-10 मिनटको समय दिनु न हजुर। हजुर। होइन होइन, मैले हजुरसँग म मात्रै बसेर बुझ्छु चिया खाएर एक कप भन्न खोजेँ हो।
नाइ कुरा सुन्नुहोस् न, मेरो भनाइ के भने नि, जो जति कुराहरू छ नि अहिले जति जति कुरा भइराखेको छ, यो 20 वर्ष भयो यो लफडा भएको,
हजुर हजुर। 20 वर्ष भयो। हजुर हजुर
20 वर्ष भयो। मैले 55 सालमा लिएको, अहिले 55 सालमा, अहिले 81 सालमा कति वर्ष भयो
हजुर हजुर।
हो। अब यिनीहरू के भने बिचमा सम्पूर्णै कुराहरू सिद्धिसकेर अब अहिले यिनीहरू सिद्धिसकेपछि अब यिनीहरू अहिले न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै मिडिया ल्याउने हजारौँ।
झगडा त हजुरको 20 वर्षदेखि नै परेको रहेछ। जग्गा पास गरेदेखि नै तपाईँलाई दुःख दिएको जस्तो देखियो हो।
20 वर्ष पास गरेपछि होइन, यो 72 सालको जब भूकम्प गयो नि, हो त्यति बेला भएपछि उनीहरूको घरमा घर भत्कियो।
हजुर हजुर
अनि दुई रोपनी चाहन्छु नि, यिनीहरूले जग्गा पनि सबै बेच्यो।
हजुर हजुर
अब मेरो चाहिँ नि यिनीहरूले चाहिँ नि मुद्दा मात्रै मेरो कति ठाउँमा छ भनेदेखि अब अहिले भर्खर एउटा मुद्दा छिन्यो, छोरो चाहिँले दिएको।
हजुर हजुर
ल अब यो कुरा छ होइन।
हजुर
तपाईँहरू लाएर कुनै के गरेर उसको काहीँ बास थामिने हो भनेदेखि लाग्दिनुहोस्।
हजुर।
ल।
मसँगको कुरा चाहिँ यो हो।
होइन, अब लाग्दिने भन्दा पनि हामीले चाहिँ मिडियाको तर्फबाट जे हो त्यही तथ्य कुरा सत्य कुरा आओस् भन्ने कुरा हो।
होइन होइन, मिडियाले सुन्नुहोस् न, नाइ मिडियाले एकहोरो मिडियाले आएर मसँग वार्तालाप गर्नु चाहिँ नि परेन के।
हजुर
मसँग मलाई बिचमा समातेर, मलाई यहाँ बिचमा छेकेर वरिपरि घेरेर होइन, अब यताउति काम गरी चाहिँ काम नगरिदिनु होला।
हजुर। होइन होइन, त्यस्तो हाम्रो कामै होइन। हाम्रो अनुरोध के हो भने पहिलो कुरो चाहिँ सकेसम्म भेटेर गफ गर्दाखेरि सजिलो हुन्छ भन्ने हो। दोस्रो कुरो चाहिँ प्रष्ट बुझिन्छ भन्ने हो।
होइन होइन, यो यसो गरौँ न,
दोस्रो कुरो फोनमै यो कुरा हो मेरो भन्नुभयो यहाँले, त्यो पनि ठिकै छ, फेरि त्यसमा पनि केही छैन।
होइन होइन, फोनको कुराकानी होइन, मलाई मसँग के बस्छु भने नेपाल सरकारको कुनै पनि कार्यालयमा
हजुर हजुर
तपाईँहरू आउनुहोस्, अदालतमा भन्नुहुन्छ कि कहाँ जाने अदालत, कुन जाने अदालत, कहाँ जाने हो त्यहाँ जाने, ऊ अघि लाग्छ म पछि लाग्छु, म त्यसरी चाहिँ नि जानलाई म तयार छु।
हजुर हजुर हजुर। हुन्छ, ठिकै छ। ल, कुराकानी गर्नुभयो जे भए पनि धन्यवाद।
हस् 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 हस्, ल यहाँले पनि मलाई फोन गर्नुभयो, मसँग वार्तालाप सुन्नुभयो। यो कागजी कारबाहीको कुरा हो, यो जे पाए उही बोलेर अहिले जे पाए उही गरेर अर्काको मानहानि गराएर सम्पूर्ण कुरा गर्न नहुने हो।
हजुर।
त्यो एकहोरो हुँदैन, दोहोरो नै हुन्छ।
हो हो।
ल त्यही कुरा गरौँ न।
Hello hello,
hello, Vijay sir बोल्नुभयो?
हजुर बोल्दैछु।
सर 2 मिनट कुरा गर्न मिल्छ?
हजुर हुन्छ,
ए सर नमस्कार, म मिडियाबाट बोल्दैछु सर।
हजुर भन्नु न।
मैले हजुरलाई हिजो पनि कल गरेको थिएँ, हिजो हजुरको फोन उठेन सर। एउटा अस्ति हामी एउटा त्यो थलीको त्यो एउटा पार्वती खड्काको केसमा एउटा फलोअप केस गएको थियौँ सर भेट्नलाई।
हजुर
त्यहाँ उहाँहरूले हामीलाई यसो सम्पर्क गर्नुभएको थियो। सरलाई त्यो थलीको त्यो पार्वती खड्काको जुन केस छ नि, त्यो केसको बारेमा केही थाहा छ सर?
पार्वती खड्काको केस पहिलाको केस हो, अहिले तिनीहरूलाई बोलाइरहेछ। ती मान्छेहरू यहाँ मैले बोलाउँदा नि आइरहेको छैन है।
हजुर सर।
आइतबार सोमबारसम्ममा आउँछु भन्ने यस्तो कुरा छ, त्यसपछि म कुरा गरौँला है।
ए अनि अस्ति छ नि सर, अस्ति हामी जाँदाखेरि त्यहाँनिर त्यो उहाँहरूले चाहिँ एउटा टहराहरू पनि बनाउनु भएको थियो होइन सर? अनि यो चाहिँ अलिक पुरानो केस रहेछ, अनि यसको बारेमा तपाईँहरूलाई के जानकारी छ? त्यहाँ मैले उहाँ
मलाई डिटेलमा त्यति जानकारी भएन, म उनीहरूलाई बोलाएर त्यो सबै हेर्छु भनेको छु मैले। अनि आइतबार सोमबारतिर उहाँहरू आएपछि अनि त्यसपछि म कुरा अगाडि बढाउँछु है।
ए अनि अस्ति हजुरलाई जानकारी थियो कि थिएन सर त्यो उहाँहरूले टहराहरू हाल्दाखेरि?
तर हाल्छु भन्ने चाहिँ मलाई जानकारी छैन। हामी केही बनाउँदैछौँ है के भन्दै हुनुहुन्थ्यो उहाँहरूले, अब के गर्नुभयो?
त्यही त, त्यहाँ प्रहरी प्रशासन हामीले देखेको थियौँ। अनि हामीले तपाईँहरूले वडालाई किन जानकारी गराउनु भएन भन्दा हामीले गराएको हो, उहाँहरू उपस्थित हुनु भएन भन्नुभयो उहाँहरूले हामीलाई चाहिँ सर। अब हजुरलाई हजुर हजुर
ए अब कसले कहाँ अब बनाउने कुरा त हामीसँग सिफारिस लिएर मात्रै बनाउनु पऱ्यो नि त। अब त्यो बनाएर त्यसै बनाएर त कहाँ भयो र है।
त्यही भएर हामीले सोधेको थियौँ क्या सर, उहाँ तपाईँहरूले जानकारी गराउनु भयो भनेर भन्दाखेरि हामीले गराएको उहाँहरूलाई। अब यसरी उहाँहरू यसरी लाग्नु भएको रहेछ, उहाँहरूले हामी पीडित हौँ यस्तो यस्तो, मैले छोराले सम्पत्ति पनि पाएन भन्ने जस्तो कुरा गर्नुभएको थियो। यसको बारेमा के छ हजुरलाई जानकारी? हामी एउटा रिपोर्ट बनाउँदै थियौँ नि त।
अब यिनीहरूको केस चलिरहेछ होइन, अब एकचोटि उनीहरूलाई बोलाएर म एकचोटि सल्लाह चाहिँ गराउँछु।
हजुर
अब मेरो भित्र कतिको पर्छ त्यो होइन केस होइन, अब म भित्र रहेको चाहिँ मैले मिलाउने हो, मभन्दा बाहिर रहेछ भने त मैले मिलाएर मिल्दा कि मिलाइदिन्थ्यो होइन।
हजुर हजुर।
उहाँहरूसँग एकचोटि बोलाएर सल्लाह गरेर मात्रै एकचोटि कुरा गरौँ है।
ए हुन्छ सर, हस् सर, हस् हस्, thank you sir.
हजुर।
आमा, अब तपाईँले टहरा पनि हाल्नुभयो, अब के यहीँ बस्ने विचार गर्नुभयो के को लागि
अब यहीँ बस्ने, अन्त बसोबास छैन, अब यहीँ बस्ने हो सर, यहीँ बस्ने हो।
हो?
अब यहीँ धानसान काट्ने रोप्ने बस्ने, अब यहीँ बस्ने। अब कहीँ बस्ने ठाउँ छैन, सुकुम्बासी बनाएका छन्। अब यही टहरो हाल्यो, यही टहरोमा बस्ने हो। अब छोरो पनि त्यो अवस्थामा छ होइन।
हजुर।
अब उहाँहरूले अब राम्रो गरिदिएको भए, राम्रो गरिदिए भए यति स्थिति आउनु थिएन होला। उहाँहरू अब कोही बोलाउँदा नआउने, भागी भागी हिँड्ने भएको हुनाले आज मैले यो गर्न बाध्य भएँ।
हजुर।
अब यहीँ बस्ने हो। अब कसैले केही भन्न आउनुभयो, यताउति गर्नुभयो भनेदेखि अब यतिन्जेल त उहाँहरू आउनु भएन भने अहिले त किन आउनुहुन्थ्यो र? अब उहाँहरू आएदेखि लडाइँको सुरुवातले मात्रै आउनुहुन्छ, उहाँहरूलाई नचिने होइन।
हजुर।
तर उहाँहरूले त्यही गरेर अब अहिले यत्रो हुँदा त कोही मान्छे न एउटा न एउटा व्यक्ति आएर यस्तो गर्न लागेको छ भन्ने त उसले खबर त पाइसक्यो, तर कोही आउँदैन।
त्यही त, त्यसमाथि तपाईँले आज के गर्नुभएको छ, यहाँ अब हामी आएका छौँ, यहाँ प्रहरी प्रशासन छ र पनि उहाँहरू आउनु भएन भनेपछि अब उहाँलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई त अब उहाँहरूले जसरी म अन्याय बोल्दिनँ, तर उहाँहरूले हामीले लिएको पैसा मैले अघि नै भनिसकेँ होइन, मैले अघि नै भनिसकेँ।
हजुर।
सुरेन्द्र थापासँग 1,25,000, शान्ति देवीसँग 40,000 र सुभाष श्रेष्ठसँग 70,000 र उत्तम थापासँग 25,000। त्यति पैसामा आज यत्रो सम्पत्ति हडेपेर खाएका छन्। अब मैले केही गर्न सकिनँ, कहीँ गएँ नि न्याय पाइनँ।
हजुर।
अब मैले आजबाट चाहिँ अब म प्रशासनसम्म राखेर वडालाई पनि जानकारी दिएको थियो, वडा आएन, थाहा त बिहानै जानकारी दिएको थियो होइन, आउनु भएन, नआएको। अब त्यसमा के गर्नुपर्छ गरौँला। र अब आजदेखि चाहिँ म यही टहरामा बस्ने हो, यही टहरामा बस्ने हो।
हजुर।
भोलिदेखि खाना यहीँ पकाएर खाने हो, यहीँ बस्ने हो, मेरो परिवार यहीँ आएर ओतो लागेर बस्ने हो सर।
अघि तपाईँलाई अनि अघि पूर्व प्रहरीले पनि बोलाउनु भएको थियो, उहाँहरूले के भन्नुभयो तपाईँलाई अघि सोधखोज गर्दा?
अब प्रहरीले अब कहीँ गयो नि न्याय पाउनु भएन त, अब तपाईँ धेरै ठाउँमा जानुभएछ, अब न्याय पाउनु भएन, तपाईँले न्याय नपाइसकेपछि अब आफ्नो सुरक्षा त गर्नु परेको, तपाईँहरूको लागि शान्ति सुरक्षा गर्न दिन आएको हो भन्नुभयो सरहरूले। र उहाँहरूलाई निवेदन पनि मैले हालिरहेकै थिएँ ठाउँ ठाउँमा होइन, केही नभइसकेपछि सरहरूले आज साथ दिनुभएको छ।
हजुर।
प्रशासनले गर्दाखेरि अब उनीहरूले बोलाउँदा गइदिएको भए अहिले यति गर्न बाध्य हुन्थेन, ठाउँमै गएर छलफल हुन्थ्यो।
हजुर।
तर उहाँहरू अब ठाउँमा पनि नजाने, अनि व्यक्तिलाई मोबाइलमा पार्न लाउने, अनि आफू टुटुक्क जाने, एक्लै जाने, एक्लै आउने भएपछि त हामीसँग त छलफल गर्ने त वातावरणै राखेन के।
हजुर। तपाईँले भनेपछि हामीले उहाँहरूसँग सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ। एकजनासँग चाहिँ हाम्रो फोन सम्पर्क हुन सकेन। एकजनाले चाहिँ के भन्नुभयो भने मैले त त्यो किनेको हो, मैले त्यति बेला किने राजीनामा गरेर लिएँ, अनि मैले फेरि मेरो घरायसी व्यवहार मिलाउनको लागि मैले बेचबिखन गरेँ।
हो सुरेन्द्र थापाले त्यसो भन्नुभयो होला, पटक पटक त्यही भनिरहेको छ, पटक पटक त्यही भन्ने हो।
हजुर। हजुर।
अब राजीनामा गरेर लिएको र धितो भनेर लिएको त म यही टहरोमा बसेर देखाउँछु नि, अब उसलाई यही टहरोमा बसेर देखाउँछु, किनभने उसले मलाई धेरै वर्षसम्म पनि आँसुको धारा कहीँ गए पनि न त अदालतले नै मेरो आँसुको धारा बुझ्यो, न त अब अहिले अब मैले प्रशासनलाई भन्न मिल्दैन।
है।
अहिले उहाँहरूले धेरै साथ दिनुभएको छ, उहाँहरूलाई धेरै पटक लया पनि हो, लगेर पनि हनुमान ढोकामा लगियो, सिडिओ कार्यालयमा लगियो, बौद्धमा लगियो, उनीहरू पटक पटक त्यहाँबाट एक दिन दुई दिन 2 घन्टा थुनिने अनि निक्लेर आउने ठगी भनेर नि लग्यो।
हजुर। हजुर।
लाँदाखेरि पनि त्यहाँबाट केही सुनाइ नभइसकेपछि आजबाट चाहिँ मैले यो गर्न बाध्य भएँ। यति गर्न पनि मैले पहिल्यै गर्थेँ होला, पोहोर परारै गर्थेँ होला, तर किनभने अदालतमा केस थियो नि त।
हजुर।
अदालतमा केस भइसकेपछि त केही न केही मेरो छोराको त एक भाग त आउला नि त, बुढाबुढीको भाग गए पनि त्यति भयो भने गाँसबास थामिन्छ भनेर बसेको थिएँ नि त। तर अदालतले समन उनीहरूकै पक्ष फैसला गरिदियो के। त्यो भएको हुनाले आज म यहाँ फिल्डमा बसेर सरहरूलाई जानकारी गराएर बोलाएर म यसरी बस्न बाध्य भएँ क्या। अब त यही टहरोमा बस्ने हो, यही टहरोमा बसेर खाना पकाउने खाने। मेरो दुईवटा नातिहरू छन् र मेरो छोरो सुधार केन्द्रमा छ, तिनतिरको प्रशासनले समातेर लया हो।
हजुर।
हेर्नु सारा प्रशासनलाई थाहा छ, त्यही भएर प्रशासनहरूले धेरै उ गर्नुभएको छ मलाई। र यस्तो अवस्थामा उहाँहरूले नै समातेर लगेर सुधार केन्द्र हुलिदिनु भएको हो। त्यो दिन नल्याए भए हाम्रो बुढाबुढीको ज्यान यिनीहरूको ज्यान रहन्थेन त्यो दिन छोडेको भए।
हजुर।
तर खोलाको बगरबाट समातेर लगेर उनीहरूलाई जोगाउनलाई हामी जोगिनको लागि त्यति गरेको हो सर। हेर्नु सारा संसारले देखेका छन्। तर वडा अध्यक्षलाई चाहिँ आज 13 दिन भइसक्यो मैले निवेदन बुझाएको। वडा अध्यक्षले एउटा विपक्षलाई बोलाएर र पीडितलाई बोलाएर एउटा छलफल राख्न नसक्ने, उहाँहरूलाई भोट चाहियो ऊ गऱ्यो भने पस्केको खाना खान नदिने। र अहिले यसरी हामीलाई पर्यो है भनेर हामी 10 औँला जोड्न जाँदाखेरि उहाँहरूले किन हामीलाई चाहिँ त्यसरी ध्यान दिनुहुन्न? के त उनीहरूले पालेर राखेको हो त वडा अध्यक्ष पनि? वडा अध्यक्षले के हेर्नुभयो? मैले पटक पटक फोन गरेँ, आज बिहान पनि जानकारी दिएको, खोइ त उहाँ आउनुभएको।
हजुर।
उहाँलाई नजा भनेर उसले चाहिँ नि रोकेर रोकिने हो त वडाको मान्छे, निकायको मान्छेहरू रोकिन नपर्ने हो नि त।
अनि उहाँले हामीलाई के भन्नुभयो भने हामीले कुरा गर्दाखेरि म निकायमा आउँछु, जहाँ बोलाउनुहुन्छ त्यहाँ उपस्थित हुन्छु, तर त्यहाँ म झगडा गर्न जान्न भन्नुभयो क्या उहाँले हामीलाई सिधै।
हो झगडा गर्नु लाज हुन्छ, यहाँ कहाँ आउँछ त? आउँदै आउँदैन। उसलाई लाज हुन्छ, समस्या हुन्छ। उसको छोरीसँगको मान्छे म, हेर्नु मेरो माइती ऊ ती इन्द्राणी यहीँबाट माइतीको घर देखिन्छ, उसले गएर मागेर त्यसरी बिहा गराइदिएको व्यक्तिले आज सैन्यतिर गएर उसले कसैलाई मार्न नपाएर उसले 1,25,000 पैसा पनि यही सम्पत्ति देखेर दिएको रहेछ, नत्र उसले 1,25,000 पैसा हामीलाई दिने रहेछ त।
हजुर।
र 1,25,000 पैसा उसले दिइसकेपछि पनि उसले 3 महिनाको ब्याज तिरी, मैले 3,700 ब्याज तिर्नु पर्थ्यो 36%ले। र 3 महिनाको ब्याज तिरिसकेपछि 4 महिना ब्याज तिर्न जाँदा उनीहरूले नै पैसा नबुझेका हुन् र जग्गा फिर्ता गर्नु पर्यो दाइ भने ऊ धुम्बारेमा चण्डोलमा फलाना सासू फलाना सासू खोज्ने दा भनेर मैले चण्डोलमा धुम्बारेमा त्यो बुढीलाई खोज्नलाई मलाई कति महिना लाग्यो भन्ने कुरो मेरो हृदयमा मात्रै थाहा छ। मिलेका छन्, सबै थाहा छ। मैले नाम खुलाउनु पर्दाखेरि मैले स्पष्ट नामहरू पनि मैले खुलाउँदिनँ भनी खुलाउन नहुने पनि छ र खुलाउन हुने पनि छ र मैले भन्ने जरियाले।
हजुर।
तर शेखर थापा, सुरेन्द्र थापा, उत्तम थापा उनीहरू भेला भइसकेपछि अनि त्यस पछाडि मात्रै म कुरा निकाल्छु। र उनीहरूले चाहिँ नि यति गिरौली मिलेर अहिले हिसाब गर्दाखेरि कति नै भएर पैसा 1 लाख
ठिक छ आमा, तपाईँहरूलाई त अब तपाईँले बोलाउँदाखेरि उहाँहरू आउनु भएन, तपाईँले यतिको एक्सनमा आएर म अब यहीँ बस्छु भन्दाखेरि पनि उहाँहरू आउनु भएन। अब उहाँहरूले यो भिडियो हेरिराख्नु भएको होला, उहाँहरूले हेर्नु होला, उहाँहरूलाई पक्कै पुग्ला।
आउनु भएन।
उहाँलाई चाहिँ अब के भन्नुहुन्छ त तपाईँ?
शेखरजीले चाहिँ नि बुझेर मात्रै कमिट हान्नु होला भन्नुभएको छ अरे। अब मलाई त पढ्न आउँदैन, हेर्न आउँदैन, मेरो कान्छो नाति स्कुलबाट आउँछ, अनि कतिले हेरेछन् कतिले उ गरेछन् भनेर कमेन्ट हेर्छ र बुझेर मात्रै कमेन्ट हान्नु भनेर के के लेखेर हालेको छ भनेर नातिले भन्दै थियो मलाई होइन।
हजुर। हजुर।
अब नातिले चाहिँ नि अब
अनि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? अब उहाँले नराम्रो भन्नुभयो भनेर भन्नुभएको कि राम्रो भएर भन्नुभएको के भन्नुहुन्छ?
नराम्रो भन्नुभएको छ नि उहाँहरूले त, बुझेर मात्रै कमेन्ट हान्नुपर्छ, यसरी बेचेर खाने उस्तो गर्ने अनि अहिले यस्तो गर्ने भन्ने कुराहरू के के कुराहरू भनिरहनु भएको छ अरे।
हजुर।
अरूले पनि एउटै वडामा एउटै धारा पानी खाइन्छ, एउटै होटलमा चिया खाइन्छ, बोलेको शब्द त सुनिन्छ नि त। उनीहरूले कसलाई राम्रो भन्छ कसलाई नराम्रो भन्छ भन्ने कुरा।
मेरो नाम अनिस खड्का, म चाहिँ पीडितको नाति। हजुर हजुर।
नाति पर्नुभयो होइन? के हो यसको तपाईँलाई केही थाहा छ यसको बारेमा तपाईँ?
मलाई केही थाहा छैन। मेरो बाबा नै 13 वर्ष हुनुहुन्थ्यो त्यतिखेर।
हजुर।
अब हजुरबा हजुरआमा नपढेको भएर अब मौका उठाएर होइन, हजुरको अब केही कालो अक्षर भैँसी बराबर उनीहरू धितो राख्यो भनेर गरेर अनि 6 महिना नपुग्दै 1 वर्ष नपुग्दै बेचेर 2 महिनामै बेचेर खाइदिनु भएछ।
हजुर। हजुर। त्यो जुन धितो राखेर जुन तपाईँहरूले रकम लिनुभयो 1,25,000 लिने भन्नुभयो तपाईँले, उहाँले पनि त्यस्तै कुरा गर्नुभएको छ।
हजुर हजुर।
त्यसको लागि त्यो लिएर अनि तपाईँहरूलाई कति समयको लागि तपाईँहरूले राख्नु भएको थियो त्यो बन्धकीको रूपमा? जुन
अनि त्यो त 1 वर्षको लागि राख्नु।
तपाईँहरूको माग के हो, तपाईँहरूको डिमान्ड के हो अहिलेको लागि? जस्तो अब एउटा सोलुसनमा त आउनु पर्यो नि।
अब यस्तो हो, अब गल्ती गरेको छैन भने उनीहरू अगाडि आएर बसिदिनु पऱ्यो, बोल्नु पऱ्यो, सहज पाराले आउनु पऱ्यो होइन।
हजुर।
त्यही त हो नि, अब के छलफल गर्नु पऱ्यो, भागेर हुँदैन सधैँ होइन।
उहाँहरू आउनु भएको छैन?
उनीहरू भागिरहेको जतिखेर नि आउँदैन आउँदैन, त्यसरी आउनु पऱ्यो।
धेरै भाग्नु भएको छ।
अब सहज पाराले के हुन्छ एक दुई कुरा गर्नु पऱ्यो। आउने भए आउने हो, नत्र अब के गर्ने हो, हामी पनि गर्न सक्छौँ होइन, त्यही हो।
हजुर।